चिकित्सक र गाउँपालिका अध्यक्ष सहित नवलपरासीमा एकै दिन 35 जना कोरोना संक्रमित। पश्चिम नवलपरासीमा आइतबार मात्रै 35 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये पृथ्वीचन्द्र जिल्ला अस्पतालका 4 जना डाक्टर, 1 जना नर्स रहेका छन्। स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि जिल्ला अस्पताललाई सिल गरिएको मेडिकल सुपरिटेण्डेन्ट डाक्टर मोहम्मद नुरुल होदाले जानकारी दिएका छन्। आइतबार नै अस्पतालमा कार्यरत सबै स्वास्थ्यकर्मी र कर्मचारी गरी कुल 60 जनाको स्वाब संकलन गरिएको छ। अस्पताल सिल गरेपछि प्रसुति र आकस्मिक सेवा समेत बन्द गरिएको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले बताएका छन्। स्वाब संकलन गरिएका स्वास्थ्यकर्मी मध्ये 15 जनाको तत्काल रिपोर्ट मगाउने र त्यसपछि आकस्मिक र प्रसुति सेवा सुरु गरिने उनले बताए। रिपोर्ट नआउने बेलासम्म प्रसुति र आकस्मिक सेवाका लागि आउने बिरामीलाई अन्यन्त्र पठाउने छ। जिल्ला अस्पतालबाट दिने सेवा अन्य अस्पतालमा छैन, त्यसका लागि भैरहवा र बुटवल जानुपर्ने बाध्यता रहेको छ। आइतबार संक्रमित फेला परेका अन्य पालीनन्दन गाउँपालिकामा मात्र 26 जना रहेका छन्, जसमा 26 जना मध्ये गाउँपालिका अध्यक्ष दीपक गुप्ता र पाली प्राथमिक स्वास्थ्य केन्द्रकी एक स्टाफ नर्स छन्। सबैभन्दा बढी उक्त गाउँपालिकाको वडा नम्बर 3 का मात्रै 19 जना रहेका छन्। सो वडामा 3 वर्षीय बालकमा पनि पोजिटिभ देखिएको स्वास्थ्य प्रमुख गौरव ढकालले जानकारी दिएका छन्। अन्य 7 जना वडा नम्बर 4, 5 र 6 का रहेका छन्। त्यस्तै गरी बर्दघाट नगरपालिका 3 र जिल्ला अदालतका एक कर्मचारीमा पनि आइतबार कोरोना संक्रमण देखिएको स्वास्थ्य प्रमुख ढकालले बताए। सबै संक्रमितको अवस्था सामान्य रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। उनीहरूमध्ये केही होम आइसोलेसन र केही परासी स्थित पाली क्याम्पसको आइसोलेसनमा रहेका छन्। 7 स्थानीय तह रहेको जिल्लामा हालसम्म 176 जना कोरोना संक्रमित रहेका छन्।